सन्दर्भमा अहिले केही समय पखौँ, विद्यालय शिक्षाको अन्तिम 12 हो त्यो, त्यस कारण त्यो चाहिँ समकक्षताको कुरा छ। अब कुनै उपाय भएन भने भोलिका दिनमा हामी छलफल गर्छौँ। 11को हामीले स्कुललाई नै दियौँ, परीक्षा पनि गर, मूल्याङ्कन पनि गर। 10को हामीले त्यही ढङ्गले गयौँ होइन। 12को सन्दर्भमा अझै हामी चाहिँ अलिकति हेरिराखेका छौँ। फेरि कस्तो छ भने यो भदौ चाहिँ कोभिडको कोणबाट अलिकति उत्कर्षमा जान्छ कि भन्ने अहिले जनस्वास्थ्यकर्मी र वैज्ञानिक समुदायले गरेको विश्लेषण हो। मैले चाहिँ चैत्र 15 गते यो वैज्ञानिक समुदाय र जनस्वास्थ्यकर्मीकै आधारमा शिक्षाको धारणा बनाउनुपर्छ भनेर पूर्व मन्त्री गणेश शाहको समयमा एउटा 32 सदस्यीय टोली बनाए। त्यहाँका 6वटा थिमेटिक ग्रुपहरू थिए। त्यसमध्येमा कोभिडसँग गाँसिएर चाहिँ एवेरनेससँग सम्बन्धित एउटा, अर्को कुरा चाहिँ साइन्टिफिक रिसर्चको अर्को, त्यो टेक्नोलोजीसँग सम्बन्धित अर्को, अर्को शिक्षा मन्त्रालयमा हाम्रा चाहिँ मेडिकल कलेजहरू छन् अनि युनिभर्सिटीहरूसँग हाम्रा ल्याबहरू छन्। यी सबैलाई संयोजन गर्न एउटा चाहिँ चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष डाक्टर गिरीको नेतृत्वमा अर्को। त्यसै गरी अब यसले हाम्रो कोभिडले हाम्रो समग्र शिक्षामा एकदम तात्कालिक, मध्यकालीन, दीर्घकालीन के असर पार्यो भन्नलाई हाम्रो यहीँको सचिव डाक्टर सञ्जय शर्माको नेतृत्वमा अर्को हामीले टोली बनायौँ र खुला विश्वविद्यालयको भिसीको नेतृत्वमा चाहिँ हामीले वैकल्पिक शिक्षा सम्बन्धी थिमेटिक ग्रुप बनायौँ। उहाँहरूले रिपोर्ट दिनुभयो, त्यो रिपोर्ट म सार्वजनिक गर्दैछु। त्यही रिपोर्टको आधारमा शिक्षामा चाहिँ हामीले कामलाई अगाडि बढाएका छौँ। अन्य क्षेत्रसँग पनि हामी संयोजनको प्रक्रियामा छौँ। हाम्रो बुझाइमा के थियो भने भदौबाट हामी चाहिँ अभिलेखीकरणका कामहरू अगाडि बढाउँदछौँ। सुरुको अर्को छलफलमा हाम्रो भदौ तेस्रो हप्ताबाट चाहिँ हामी अलिकति नयाँ ढङ्गले अहिले भौतिक दूरी कायम गर्ने, सुरक्षाका प्रोटोकलहरूलाई लागू गर्ने, स्वास्थ्यका प्रोटोकलहरूलाई लागू गर्ने, मास्क प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने, अब यो न्यू नर्मल भन्ने जो अवधारणा आएको छ यी कतिपय कुरालाई लागू गर्दै हामीले परिस्थितिलाई सहज बनाउने दिशामा यसलाई लैजानुपर्छ भन्ने अन्तर्गत नीति बनाएका थियौँ। यो महिना अलिकति उत्कर्षतर्फ जाने भएको कारणले नयाँ सिराबाट यतिखेर कार्यक्रमहरू आएका छन्। अब 15 गतेसम्मका अहिलेका कार्यक्रमहरू छन्। यो बिचमा मन्त्री परिषदले थप निर्णयहरू गर्ला। यदि 12को परीक्षा या अन्य कुनै व्यवहारिक समस्याको बारेमा नयाँ ढङ्गले सोध्नु पर्यो भनेदेखि मैले मन्त्री परिषदमा त्यस्ता प्रस्तावहरू पनि लैजाने म विश्वास दिलाउँदछु। र
एउटा मात्रै प्रति प्रश्न, अब हुन त यो उच्च शिक्षाको प्रसङ्ग आयो, सिटिबिटीको अघि तपाईँले सङ्केत गर्नुभयो, फेसबुक लाइभमा एकदमै धेरै सिटिबिटीको कुरा गरिरहनु भएको छ, कक्षा 12को परीक्षाको पनि कुरा आइरहेछ। अनि अघि त्रिभुवन विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले दिएको आँकडा अनुसार पनि 20-25% विद्यार्थीहरू चाहिँ अहिले पनि सम्पर्कमा छैनन्। यसको विषयलाई विश्वविद्यालयले मात्रै निर्णय गर्न सक्दैन। नीतिगत तहमा जसरी एसईको नेपाल सरकारले नै निर्णय गर्यो, त्यस्तो गाँठो चाहिँ त्यस्तो उल्झनको सुल्झन सरकारले नै गर्न सक्छ। यी विषयहरू मैले अलिक बढी प्रश्न छिमलेर राखेँ होला। यिनीहरूको निरूपण प्रकारान्तरले त फेरि सरकारलाई नै हो, ढाडस दिने, उत्प्रेरणा दिने, दबाब दिने, सबैको केन्द्रमा त फेरि सरकारै हुन्छ नि त।
हस्, होइन, ठिक छ। म एउटा विश्वविद्यालयको कुलपति पनि हुँ, अरू विश्वविद्यालयको सहकुलपति हुँ। मैले के भन्न चाहन्छु भने अहिले भर्खर नेपाल टेलिकम र युजिसी बिच एउटा मैले सम्झौता गराएको छु। यो निःशुल्क दिन पहल गरेको नेपाल टेलिकमले व्यावसायिक हिसाबले नसकिए पनि अत्यन्तै सहुलियत दरमा डाटा दिने कार्यक्रम अहिले सम्झौता भएको छ। यो एक महिनाको यो कार्यान्वयनपछि यो डाटा थपघट हुन्छ, यसलाई अझै चाहिँ किफायत बनाउने हुन्छ। हाम्रो उच्च शिक्षामा फरक क्षमता भएका विद्यार्थी, दलित र विपन्नहरूको लागि चाहिँ हामीले निःशुल्क गर्नुपर्ने छ। अब यो विषय पनि हाम्रो त्यहाँ अलिकति छलफलहरू उठेको छ। यो समाचार पनि म यो कार्यक्रम मार्फत तपाईँहरू मार्फत म सबैलाई जानकारी गराउन चाहन्छु। युजिसीले सबै विश्वविद्यालयलाई खबर गर्छ। अनुसन्धानकर्ता, प्राध्यापक र विद्यार्थीहरूको लागि यो सहुलियतपूर्ण चाहिँ यो डाटाको एउटा सहमति भएको छ। अब विश्वविद्यालयहरूलाई सरकारले गरिदिनुपर्ने व्यवहारिक निर्णयहरू छन् भनेदेखि युजिसी मार्फत चाहिँ तपाईँहरू पठाइदिनुहोस्। पहिलो कुरा म त यो कार्यक्रममा टिकारामजीले सोध्नुभएको प्रश्नको उत्तरमा म यो दिन्छु कि जस्तो हामीले एसईको परीक्षाको सन्दर्भमा चाहिँ हामीले बाधा अड्काउ फुकाउ अन्तर्गत क्याबिनेट लगेर निर्णय गऱ्यौँ होइन। तपाईँहरूलाई कहाँनिर अप्ठ्यारो परेको छ, यही समस्या हामीलाई अप्ठ्यारो परे भनेर तपाईँहरूले चाहिँ यो प्रणाली अन्तर्गत युजिसी मार्फत पठाउनुहोस्। एउटा कुरा, अस्तिको समन्वय समितिको बैठकमा आएको रिपोर्ट मैले सम्माननीय प्रधानमन्त्रीलाई पनि बुझाइसकेको छु। कुलपतिको हैसियतले सम्माननीय प्रधानमन्त्री समक्ष लैजानुपर्ने कुरा या कुनै विषयहरू चाहिँ क्याबिनेटले नै डिसिजन गर्नुपर्ने रहेछ भने त्यो गर्नको लागि हामी सकारात्मक ढङ्गले लिनेछौँ। मैले के बुझ्छु भनेदेखि 90,000 विद्यार्थीहरू चाहिँ त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू अहिले सम्पर्कमा छैनन्। किन छैनन्? मैले अघि सुरुमा पनि भने, क्याम्पस चिफहरूको भूमिका हो यो है। आफ्नो क्याम्पसमा भएका विद्यार्थीहरू कहाँ छन् भनेर अघि चाहिँ मैले एउटा दृष्टान्त दिएँ कि अहिले पोजिटिभ भएकाहरूको सम्पर्कमा आएकालाई हामी ट्रेसिङ गर्छौँ नि, त्यसै गरी आफ्ना विद्यार्थीहरू ट्रेसिङ गर्नु पर्यो। उहाँहरूले उनीहरू चाहिँ कुन पद्धतिसँग गाँसिएका छन् भनेर उनीहरूलाई जोड्नु पर्यो। अनि उनीहरूको चाहिँ उनीहरूलाई के सपोर्ट जरुरी छ। अब भिसीले मन्त्रीले सबै कुरा थाहा पाउने स्थिति हुँदैन, तर मन्त्री भिसी हामीले चाहिँ डिन रेक्टरहरूसँग मिलेर क्याम्पस चिफहरूलाई परेका अप्ठ्याराहरू फुकाइदिने, सहयोग गरिदिने, यो कोभिडको बेलामा चाहिँ हामीले मिलेर त काम गर्नै पर्ने कुराहरू हुन्छन्, तर उहाँहरूले गर्ने कुरा हो। यो लिडरसिपको प्रश्न हो क्या। यो हामी विगतको ढङ्गले मात्रै काम गरेर हुँदैन। त्यस कारणले यो बिचमा हामीले चाहिँ अब विद्यार्थीहरूको मलाई एउटा लोकल लेबरसँग छलफल गरिरहँदाखेरि एउटा पालिकाले के सुनाउनु भयो भन्दाखेरि हाम्रो पालिकामा विश्वविद्यालयमा पढिरहेका विद्यार्थीहरू यहाँ आउनुभएको थियो, हामीले उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ टोलको पठन पाठनमा जोडेका छौँ भन्नुभयो। यो बेला त सृजनात्मक ढङ्गले काम गर्ने बेला हो, यो सबैले चाहिँ रचनात्मक ढङ्गले सोच्ने बेला हो। यो सार्वजनिक आह्वान गर्नु न विद्यार्थीहरूलाई पनि, यी यति विद्यार्थीहरू हाम्रो सम्पर्कमा आउनु भएको छैन, तपाईँहरू कहाँ आउनुहुन्छ, हाम्रो सम्पर्कमा आउनुहोस् भनेर युनिभर्सिटीले सार्वजनिक आह्वान गर्नु पर्यो। हाम्रो इन्टरनल मिटिङमा मात्रै भनेर भएन यो कुरा, अभिभावकलाई पनि आग्रह गर्नु पर्यो। त्यहाँ एउटा डाटा सिस्टम छ, दर्ता भएको छ, उनीहरूको चाहिँ विवरणहरू उल्लेख गरिएको हुन्छ, सम्पर्क छ। यो बेलामा विभिन्न पद्धतिहरू प्रयोग गरेर उनीहरूलाई खोजी गर्नुपर्दछ र उनीहरूलाई चाहिँ ट्र्याकमा ल्याउनु पर्दछ, उनीहरूलाई ट्र्याकमा ल्याउनु पर्दछ। त्यसो गर्दाखेरि हाम्रो त शैक्षिक क्षति नहोस् र त्यसपछि अनि शैक्षिक सत्र हामीले यसलाई सुनिश्चित गरौँ। र यो बेलामा अरू देशमा भएका अभ्यासलाई पनि हामीले हेरिराखेका छौँ, अर्को ठ्याक्कै नक्कल गर्न सकिँदैन, हाम्रै मोडेलमा हामीले चाहिँ यिनीहरूको समाधान गर्नुपर्ने हुन्छ। मैले मन्त्रीको हैसियतले त्यस्ता व्यवहारिक ढङ्गले आएका समस्यालाई समाधान गर्नेमा म सकारात्मक छु। मैले आफ्नो तर्फबाट विश्वविद्यालयलाई चाहिँ प्रारूप पठाएर, विद्यालय शिक्षाको लागि निर्देशिका पठाएर र सिटिभिटीको लागि निर्देशिका पठाएर, त्यति मात्रै होइन, मैले चाहिँ 59वटा सिटिभिटीका प्रिन्सिपलहरूसँग सिधै अनलाइन मिटिङ गरेँ। यो बिचमा मैले उहाँहरूबाट के थाहा पाएँ भनेदेखि 60% विद्यार्थीहरू चाहिँ उहाँहरूको सम्पर्कमा हुनुहुन्छ, कतिसँग डिभाइसहरू छैन, कति ठाउँमा कनेक्टिभिटीको समस्या छ। अनि एउटा व्यवहारिक समस्या सिटिभिटीको चाहिँ के छ भन्दाखेरि यो थ्योरी क्लासहरू चाहिँ हामी अनलाइनबाट चलाउन सक्छौँ, प्र्याक्टिकलको लागि चाहिँ अनलाइनबाट सम्भव छैन भन्नुभएको छ। यसमध्येमा मैले उहाँहरूलाई के भनेको छु भने कुन कुन क्षेत्रको टेक्निकल र भोकेसनल शिक्षामा चाहिँ यो फेस टु फेसै पद्धति चाहिन्छ, प्रत्यक्ष साक्षात्कारको पद्धति चाहिन्छ, त्यो कुरा भन्नुहोस्। कुन कुन चाहिँ ट्रेडहरूमा चाहिँ विधाहरूमा चाहिँ अनलाइनबाट पनि हुन सक्दछ, त्यो पनि वर्कआउट गर्नुहोस् भनेको छु। म फेरि 2 दिन पछाडि सिटिभिटीको परिषद गर्दैछु, मैले त्यहाँ समीक्षा गर्दछु। त्यो 18 महिने र 3 वर्षे कोर्स भएको कारणले अब पहिले हामी टिएसएलसी भन्थ्यौँ, त्यसको नाम हामीले बदलिदिएका छौँ, प्री डिप्लोमा भन्ने पदावली ल्याएका छौँ, तपाईँहरू सबैको लागि जानकारी पनि होस्। र अर्को चाहिँ डिप्लोमाको जो छ यो 18 महिना र 3 वर्ष कार्यक्रम भएको कारणले यता कतिपय परीक्षा अलिकति पछाडि लगेर हुनसक्छ, भर्नाका प्रक्रियालाई अगाडि बढाएर हुनसक्दछ, अथवा चाहिँ विगतका परीक्षाहरूमा प्राप्त गरेका सक्षमतालाई आधार गरेर पनि दिनुपर्ने हुनसक्छ। कुनै न कुनै तरिकाबाट यो उपाय निकाल्नुपर्ने हुन्छ। हामी छलफलमा छौँ र सकेसम्म यो सङ्कटको बेला, यो महाविपत्तिको बेलामा पनि अब हामीले सुरुमा रोग विरुद्ध केन्द्रित गऱ्यौँ, त्यसपछि भोग विरुद्ध यसलाई जोड्नुपर्छ भन्यौँ र सङ्कटको बेलामा शिक्षात्मक अधिकारलाई पनि राज्यले चाहिँ प्रत्याभूत गर्नुपर्छ भन्ने मान्यतामा आधारित भएर म लागिराखेको छु शिक्षाका सबै क्षेत्रहरूमा। आजको कार्यक्रममा मैले सुन्न नभ्याएर छुटेका विषय हुन सक्छन्। माधवजीलाई ती सबै आएका महत्त्वपूर्ण सुझावहरू मलाई पठाइदिनुहोस्, मेरो लागि ती कार्यान्वयनको लागि चाहिँ उपयोगी हुनेछन् भन्ने कुरा राख्दै टिकारामजी, तपाईँले सोध्नुभएको प्रश्नमा मैले उत्तर दिएँ जस्तो लाग्छ, मैले बिदा माग्न मिल्यो?
12 कक्षा
त्यो बैठकमा म सहभागी थिएँ र मैले सबै विश्वविद्यालयका उपकुलपतिज्यूहरूलाई मैले के भने सकेको छु भनेदेखि
तपाईँहरूको शैक्षिक सत्र 6 महिनाभित्रपट्टि यसलाई अगाडि बढाउने गरेर एक हप्ताभित्र त्यो सार्वजनिक गर्नुहोस् भनिसकेको छु। त्यसो गर्दा एक हप्ता जति हुन लागिसकेको छ। अघि मैले लुम्बिनीको भिसीले बोल्दा बोल्दै सुने मैले चाहिँ सबै भिसी साहबहरूलाई यो कार्यक्रममा आउनुभएकाहरूलाई एक हप्ताभित्र यहाँहरूले आफ्नो शैक्षिक जुन चाहिँ क्यालेन्डर जो तयार गर्नुभएको छ त्यो सार्वजनिक गरिदिनुहोस्। त्यो हाम्रा सञ्चार माध्यमबाट त्यसलाई सबैले थाहा पाउने गरी अगाडि बढाइदिनुहोस्। मैले कोभिडको यो महाविपत्तिको प्रारम्भिक अवस्थामा जब नेपाल सरकारले चैत 11 गतेबाट बन्दाबन्दीको जो चाहिँ नीति लियो, कार्यक्रम ल्यायो, कार्ययोजना अगाडि बढ्यो, त्यसपछि भिसीहरूसँग मैले सिधा कुराकानीहरू गरेको थिएँ। यो कोभिडले दिएको तिनवटा शिक्षा चाहिँ हामी सबैले पक्रिनु पर्यो। पहिलो कुरा चाहिँ अब हामी परम्परागत पद्धतिको आधारमा अहिले नेपालको शिक्षा प्रणालीलाई अगाडि बढाउन सक्दैनौँ। त्यसैले त्यो कक्षा कोठाको जो पठन पाठनको प्रक्रिया छ कोभिडले चाहिँ त्यो बदलिदियो र अब स्वयं सिक्ने प्रक्रियामा हामी जानु पर्यो। घरलाई शिक्षालय बनाउने, घरलाई अनुसन्धान केन्द्र बनाउने, यो प्रक्रियामा चाहिँ हामी सबै अगाडि बढ्नुपर्छ। कोभिडको एउटा सन्देश यो हो। दोस्रो कुरा, पहिले पनि हामीले शिक्षामा प्रविधि मैत्री शिक्षा नबनाइकन यसलाई गुणात्मक ढङ्गले अगाडि बढाउन सक्दैनौँ भनेका थियौँ। यो एउटा हाम्रो लागि एउटा अवसर हो। यो अवसरमा चुनौती पनि छ, सजिलो कुरा छैन, तर हामीले चाहिँ वैकल्पिक र दूर शिक्षाका सबै पद्धतिहरूलाई हामीले चाहिँ अपनाउनु पर्दछ, तिनीहरूलाई कार्यान्वयन गर्नुपर्छ। नेपालमा वैकल्पिक शिक्षा भनेपछि अनलाइन मात्रै बुझ्नु हुँदैन। अनलाइन एउटा कुरा भयो, विविधता छ नेपालमा। त्यस कारणले हामीले पाठ्य सामग्री दिने देखि लिएर एफएम र रेडियोलाई प्रयोग गर्ने, त्यस्तै किसिमले चाहिँ टेलिभिजन केबलहरूलाई प्रयोग गर्ने र अनलाइनलाई प्रयोग।